नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको स्पष्टीकरण। केपी ओली भन्छन्, मैले गोली चलाउने आदेश दिएर प्रहरीले गोली चलाएको होइन। केही अराजक समूहहरूले बालबालिकाहरूलाई अगाडि लगाएर सिंहदरबारको अगाडिसम्म ल्यायो, जसमा कानुनले पुलिसलाई स्वतः गोली चलाउने आदेश दिन्छ। पुलिसले कानुनको शपथ लिएका हुन्छन्, प्रधानमन्त्रीको आदेश होइन, केपी ओलीको भनाई। जेन्जीका युवा र जेन्जी अभियन्ताहरूद्वारा टुडे न्युज नेपालसँग अन्तर्वार्ता। केपी ओलीको भनाइको विरोध। उनीहरू भन्छन्, यदि संसद भवन अगाडि गएर मात्रै गोली लागेको भए र प्रहरीले स्वतः गोली चलाउन बाध्य भएको भए इटहरीमा कसरी गोली चल्यो? संसद भवन अगाडि जेन्जीहरूलाई अराजकहरूले लिएर आएर गोली चलाउन बाध्य भएको भए अरू ठाउँमा र अरू सहरहरूमा त संसद भवन छैन, कसरी त्यहाँ पनि बच्चाहरूलाई टाउकोमा गोली हानियो? जेन्जी युवाहरूद्वारा खण्डन। चुनाव नजिकिँदै गएसँगै सबै राजनीतिक दलहरूद्वारा चुनाव प्रचार प्रसार तीव्र। म्याग्दी क्षेत्र नम्बर 1 मा महावीर पुन स्वतन्त्र उम्मेद्वारका रूपमा उठे। महावीर पुनद्वारा चुनाव प्रचार प्रसार गर्ने छुट्टै शैली। महावीर पुन भन्छन्, म भन्दा राम्रो अरू कोही छ भने उहाँलाई नै भोट दिनुस्। म तपाईहरूको भरोसा तोड्ने छैन, तर म कुनै बाचा पनि गर्दिन। यदि यो मान्छेले केही गर्छ जस्तो लाग्यो भने भोट दिनुस्, नत्र भने भोट नदिनुस्, महावीर पुनको भनाई। काङ्ग्रेसका सभापति गगन थापा भन्छन्, अब काङ्ग्रेस पुरानो काङ्ग्रेस होइन, काङ्ग्रेस नै सबैभन्दा नयाँ पार्टी हो। हामीले अनुहार मात्रै फेरेका छैनौँ, हामीले नेतृत्व मात्रै फेरेका छैनौँ, हामीले विचार र काम गर्ने शैली पनि फेरेका छौँ। अहिलेसम्म देश अन्धकारमा रहेको, तर अहिलेको यो बेरोजगारी र भ्रष्टाचारको अन्त्य गर्न काङ्ग्रेस प्रतिबद्ध रहेको काङ्ग्रेस सभापति गगन थापाको भनाई। इरानमा हमला गर्ने अमेरिकाको तयारी। इरान विरुद्ध आफ्नो सङ्गठन र आफ्नो हात हतियारलाई अझै बलियो बनाउँदै अमेरिका भूमध्य सागरमा आफ्नो सैन्य जहाज तैनात। इजरायलसँग मिलेर अमेरिका इरानको विरुद्धमा योजना बनाउँदै सबै अरब राष्ट्रहरू मिलेर इजरायलको विरोध गर्दै। अन्य बाँकी महत्त्वपूर्ण मुख्य समाचारहरूमा जानुभन्दा पहिला टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला र टुडे न्युज नेपाल च्यानलको प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोला। टुडे न्युज नेपालमा अब मुख्य समाचारका शीर्षकहरू।
काङ्ग्रेस सभापति गगन थापाको निर्देशन, पुरानालाई भोट दिन्न भन्नेसँग भन्नुहोला, काङ्ग्रेस सबैभन्दा नयाँ हो। गगनको दावी, नेताको अनुहार बदलेर मात्रै काङ्ग्रेस बदलियो भनेका छैनौँ। स्थानीय तह निर्वाचन अघि 15औं महाधिवेशन हुने थापाको जिकिर। काठमाडौँ 4 का काङ्ग्रेससँग गगनले भने, छोडेर गयो नभनिदिनुहोला, मन दुख्छ। रासोपा लक्षित गगन थापाको टिप्पणी, चुनाव जित्न मात्रै दायाँ बायाँ फर्किएकाहरू एक भएका छन्। नीति निर्माणबारे सुझाव सङ्कलन गर्दै काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल, भरपर्दो पार्टी र व्यक्तिलाई चुन्न नसके देश प्रयोगशाला बन्ने काङ्ग्रेस प्रवक्ता देवराज चालिसेको भनाई। हामीलाई काम गर्नै दिएन, माओवादी हिंसापछि जेन्जी आन्दोलनले देशलाई पछि धकेल्यो, नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाई। सबै काम पूरा गर्न सकिन होला, तर बिगारेको केही छैन, महामन्त्री प्रदीप पौडेलको भनाई। काङ्ग्रेस 4 का काङ्ग्रेस उम्मेद्वार तिमिल सेना भन्छन्, भरत बनेर अयोध्या सम्हाल्छु, विकासको रोडम्याप लिएर मतदातासँग प्रत्यक्ष संवादमा एमाले महासचिव शङ्कर पोखरेल। एमाले नेता गोकुल बास्कोटाको व्यङ्ग्य, आरोप प्रत्यारोप अमेरिकामा त देखिन्छ, नेपाल त मामुली भएको। महिलाले गरेको आन्दोलन इतिहासमा कहिल्यै बिर्सन नहुने एमाले नेत्री अष्टलक्ष्मी शाक्यको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने, प्रधानमन्त्री बन्नेतिर मेरो ध्यान छैन। हरिबोल गजुरेल र महेश्वर दाहाल माथिको कारबाहीले सिन्धुली 2मा नेकपालाई सकस। कैलाली 5मा उम्मेद्वार नयाँ, एजेन्डा पुरानै। नमुना मतपत्र सार्वजनिक, काठमाडौँको सबैभन्दा ठूलो। मेची पुलको ब्यारिकेडमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु। बाँकेमा 17 वर्षीय किशोरीमाथि जबरजस्ती करणी। बागलुङमा झण्डै 27 करोडको सुन्तला उत्पादन। आचार संहिता पालना गराउन आयोग सक्रिय, 21 स्पष्टीकरण सोधियो। वीरगञ्ज हुँदै 6 महिनामा 12 अर्बको खाद्यान्न आयात। आन्तरिक राजस्व कार्यालय भैरवाको राजस्व उल्लेख्य वृद्धि। डलर बलियो हुँदा ह्वात्तै घट्यो सुनको भाउ, उतार चढावको सम्भावना कायमै। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाले सन् 2026 का लागि 65,000 मौसमी कामदार भिसा थप्ने। दक्षिण कोरियाको नर्थ चुङच्योङ प्रान्तमा कारखानामा आगलागी, एक नेपालीसहित 2 कामदार फसेको आशंका। आंशिक सरकारी कामकाज ठप्प हुने जोखिमका बीच अमेरिकी सिनेटमा बजेट प्याकेज असफल। अमेरिका इरान तनाव उत्कर्षमा, इरानद्वारा सैन्य सतर्कता र 1000 ड्रोन प्रदर्शन। खेल खबरमा टाइगर कप भलिबल प्रतियोगितामा आर्मीलाई हराउँदै पर्वत भलिबल संघ तेस्रो। पहिलो T20 आईमा इङ्ल्यान्डले श्रीलङ्कालाई हरायो, साम करानको ह्याट्रिक र प्याट कमिन्स र म्याथ्यू सर्ट T20 विश्वकपबाट बाहिर, डार्सुइस र रेन्सलाई मौका।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।